दर्शकवृन्द, यतिखेर हामीले जुन टेकुमा अहिले यो ग्यास वितरण भइरहेको जुन विभिन्न कक्षहरूको यहाँ रिपोर्टिङ गर्यो। यहाँ रिपोर्टिङ गर्ने क्रममा दुई तिनवटा जुन ग्यास कम्पनीहरूको चाहिँ जुन वितरण कक्ष नै खाली गरेर गएको थियो र हामीले रिपोर्टिङ गर्ने क्रममा एउटा गाडी चाहिँ बल्ल आइपुगेको छ, उहाँले प्राप्त गरेको छ भने एकजना उहाँ दाजु हुनुहुन्छ, उहाँले यहाँको विषयवस्तुहरूको बारेमा केही बोल्छु भन्नुभएको छ। उहाँलाई हामी त्यही विषयवस्तुमा केन्द्रित रहेर केही कुराहरू सोध्नेछौँ। जस्तो तपाईँले देख्नुभयो यहाँ यत्रो चाहिँ ग्यासको लाइन राखेको छ, यहाँ वितरण गरेको देखाइरहेको छ, यो हामीले चाहिँ यही यहाँ नेपालमा ग्यास सर्टेज हुँदा पनि बाँडेको जस्तो देखाइरहेको यो दृश्यले चाहिँ यो सरकारलाई गिज्याइरहेको हो खास त भने चाहिँ यहाँ तपाईँले देखेको वास्तविक चाहिँ के छ यो भित्र?
यहाँको नमस्कार, मेरो नाम जनार्दन प्रसाद चौधरी, म भैँसीपाटी। यहाँको तपाईँको देखेअनुसार यो सरकारको एउटा र आयल निगमको स्टन्टबाजी जस्तो मात्रै देखियो कि। अब आयल निगमले भनेलाई कि हामी यति ग्यास ल्याउँछौँ, यहाँ सहज तरिकाले बाँटिरहेको, तर वास्तवमा यहाँ त सहजीकरण जस्तो छ, तर घर घर जनताको घरमा ग्यास पुग्न सकेको छैन। किन भन्दाखेरि तपाईँको अब टाढा टाढाको जनता यहाँ आउन सक्दैन र तपाईँको यहाँ आउन सजिलो पनि छैन। कसैको साधन हुँदैन, कोही काम गर्ने मान्छे हुन्छन्, काम छोडेर यहाँ आउन सकिराखेको हुँदैन। त्यसले गर्दा यहाँबाट ग्यास पूर्ति हुँदैन जस्तो मेरो लाग्छ क्या।
यस्तो यहाँनिर यो ग्यास दिइरहेछ, यो काठमाडौँको हरेक जुन भनौँ चोक चोकमा यो गल्ली गल्लीमा ग्यास डिलरहरू छ, तर त्यो ग्यास डिलरमा ग्यास पठाउनुको साटो यहाँ एक गाडी एक गाडी गरेर यो ग्यास वितरण गर्ने जुन कार्यक्रम राखिरहेको छ यो सरकारले, यसमा चाहिँ के भन्नु?
अब त्यही त मैले भन्छु, अब तपाईँको यहाँ ग्यास सरकारले आयल निगम मार्फत यहाँ ग्यास बरु नबाँडेर बरु तपाईँको हाम्रो जति डिलरहरू छ नि, बरु आयल निगमकै कर्मचारी पठाएर, कम्पनीकै कर्मचारी पठाएर जति मान्छे आउँछन् लाइनमा छ। अब तपाईँहरूले त यहाँ हेर्नुभयो सहज छ, तर तपाईँहरू भोलिदेखि गएर डिलर डिलर अनुगमन गरिदिनु होला कि कुन डिलरमा कति दिनमा ग्यास आउँछ र त्यो ग्यास कतिजनाको लाइन छ। अब मान्छेहरूले नपाउनुभन्दा कानुनमा जाति भन्दाखेरि अब आफ्नो घरको छेउको डिलरमा ग्यास नपाएर बाध्यतावश रोएर मान्छे यहाँ आएको छ, धेरै पीडा भोगेर यहाँ आएको छ। अब खानालाई भात छैन, बेलुका बच्चा हुन्छन्, त्यो भोको हुन्छन्, त्यसलाई कसरी खुवाउनु भन्दा आफ्नो काम छोडेर, पढाइ छोडेर, आफ्नो रोजीरोटी छोडेर त्यत्रो त्यत्रो महँगो तपाईँको गाडी भाडा तिरेर बाध्यतावश यहाँ आएको हुन्छन्। त्यसले गर्दा सरकार मार्फत, आयल निगम मार्फत यहाँ बरु बाँड्नुको साटा यही ग्यासको कटौती गरेर तपाईँको प्रत्येक डिलरमा पठाउनुहोस् र तपाईँकै मार्फत ग्यास बाँड्नु सहज हुन्छ।
यस्तो नेपालमा त्यसै त हामी विकसित देश होइन, स्रोत साधनहरू एकदम कमी छ भने यो यस्तो महँगीको बेलामा झन् एउटा ग्यास 2060मा पाउने ग्यासलाई पनि 3000 तिर्नुपर्ने गरी आउनु पर्दाखेरि चाहिँ झन् नागरिकको चाहिँ जुन महँगी झन् बढाएको छ। यसमा जुन महँगीलाई सरकारले चाहिँ उत्तर चढाव दिँदै अगाडि बढाइरहेको जस्तो देखिन्छ। किनभने यहाँ एकजनाले 2060मा पाउने ग्यास 3000 4000 पर्ने भयो यहाँ गाडी भाडा तिर्दाखेरि भने यसमा यो सहजीकरण गर्नुको साटो यो सरकारले यो विभिन्न स्टन्टबाजी गर्ने, विभिन्न प्रचारबाजी गर्ने र केही यहाँ पनि प्रचार गर्नको लागि के त्यस्तै मानिसहरू खडा गरेर हामीले चाहिँ टेकुबाट चाहिँ ग्यास वितरण गरेको छ भने जस्तो नाटक देखाउने गर्दाखेरि जो दैनिकी चलाइरहेको हुन्छ, जो दुःख गरेर श्रम गरेर यहाँ काठमाडौँमा परिवार चलाइरहेको हुन्छ, उहाँहरू त यहाँ आउन सक्ने वातावरण पनि देखिएन। यसमा चाहिँ के भन्नुहुन्छ नि?
अब हेर्नुहोस्, सही कुरा गर्नुभयो तपाईँले। अब यसमा म प्रकाश पारिदिन्छु। हेर्नुहोस्, सरकार र आयल निगम कतिको बेखबर छ भन्दाखेरि मानौँ न अब यही ग्यास तपाईँको डिपोमा तपाईँको डिलरमा पठाउँदाखेरि अब तपाईँको डिलरवालाले भ्याट तिर्नुहुन्थ्यो। अब मान 2060, अब हामी उपभोक्ता आएर यहाँ 2060मा किनिरहेछौँ। अब यो कमिसन कहाँ गइरहेछ त? अब यो कमिसन सरकारमा गइरहेछ कि त्यो कम्पनीवालालाई फाइदा भइरहेछ? अब यही ग्यास डिलरलाई पठाउँदा डिलरवालाहरूले भ्याट तिर्छन्, किन्ने मान्छेले पनि बिल पाउँछन्। अब यो नाफा चाहिँ तपाईँको मलाई त के लाग्छ भन्दाखेरि अब डिलरहरूलाई नबाँडिकन आफै बाँडिरहेछ, यही कारण हो मलाई लाग्छ क्या। अब डिलरलाई पठाउँदाखेरि अब यो 60 भनौँ मोटामोटी 2060 लिँदाखेरि डिलरमा पठाउँदाखेरि मोटामोटी 48-49 रुपियाँ कमिसन छ डिलरवालाहरूको।
अब यो कमिसन चाहिँ डिलरवालाले त पाउनु भएन र अर्को कुरा डिलरवालाले त पाउनु भएन त ठिकै छ, अर्को कुरा तपाईँको उपभोक्ताले पनि मार पायो क्या। त्यसले गर्दा हामी जतिसुकै जे भने नि सरकारलाई हाम्रो अनुरोध छ, आयल निगमलाई हाम्रो अनुरोध छ कि यो टेकुमा तपाईँले स्टन्टबाजीको रूपमा सहज गर्छु भन्दाखेरि गर्नुभयो, राम्रै छ, तर जे सोचिराख्नु भएको छ त्यो उपभोक्ताले खुसी हुन पाएको छैन। किन भन्दाखेरि यहाँ धेरै दुःख रोएर यहाँ मात्रै लिन आएको छ ग्यास, जो कोही खुसी भएर यहाँबाट ग्यास लिन आएको छैन जस्तो लाग्छ क्या।
जस्तो तपाईँले भन्नुभयो जुन यो ग्यास यहाँ वितरण गर्दाखेरि जुन डिलरमा जाँदाखेरि यो आर्थिक कारोबार त्यहाँ देखिन्छ भने यहाँबाट वितरण गर्दाखेरि चाहिँ आर्थिक कारोबार चाहिँ बाह्य रूपबाटै चल्छ। कमिसन खानलाई अथवा यहाँ राज्य पक्ष र यहाँ जुन आयल निगमको केही तत्त्वहरूलाई चाहिँ सहज हुन्छ भन्ने कुरा तपाईँले जुन तपाईँ व्यवसाय यही ग्यासकै व्यावसायिक क्षेत्रमा धेरै समय पनि तपाईँ काम गर्नुभयो भन्नुभएको छ होइन, त्यही भएको कारणले त्यही कमिसनकै खेलमै यसरी चक्र रजेको जस्तो लाग्यो नि त होइन त प्रश्न त।
अब म प्रश्न के पार्छु भन्दाखेरि म मोटामोटी ग्यासमा यसैमा मोटामोटी 15-16 वर्षदेखि गरेको छु। अब तपाईँकै अगाडि मैले तपाईँलाई के देखाउँछु भन्दाखेरि अब हाम्रो अगाडि हेर्न सक्नुहुन्छ, तपाईँ एउटा दुईवटा कल पनि गर्न सक्नुहुन्छ, तपाईँले कल पनि गर्न सक्नुहुन्छ। मैले फोन पनि तपाईँलाई लगाइदिइरहेको छु। यो हाम्रो उपभोक्ताले कति दिनदेखि ग्यास पाएको छैन र उसले टेकुसम्म आउने अवस्था छ कि छैन भन्दाखेरि तपाईँले एकचोटि कुरा गर्नु, यही उपभोक्ता मार्फत तपाईँले जानकारी लिनुहोस्। अब त्यसपछि अझै प्रष्ट हुँदै जान्छ कति उपभोक्ताहरू मारमा छ। अब सबै उपभोक्ता चाहिँ यहाँ आउन पाउँदैन। यो ग्यास चाहिँ तपाईँहरूले डिलरमा पठाइदिनु भयो अथवा रिङ रोडको चारैतिर यही आयल निगमले नै काउन्टर राखेर बाँडिदिनु भयो भन्दा साह्रै जनता खुसी पनि हुन्छन् र सहजताले पनि पाउँछन्।
हस् त तपाईँलाई समयको लागि।
धन्यवाद। हस्।